झापामा गाउँलेले राति रुखमा बाँधेका पुरुष बिहान मृत भेटिएका छन्। झापा गाउँपालिका 1 लसुनामा एक वृद्ध पुरुष रुखमा बाँधिएको अवस्थामा मृत फेला परेका छन्। मङ्गलबार राति करिब 10:30 बजे अत्याधिक मदिरा सेवन गरेका 60 वर्षीय जतन सोरेनलाई गाउँलेहरूले आँपको रुखमा प्लास्टिकको डोरीले बाँधेका थिए। बुधबार बिहान करिब 4 बजे उनी मृत अवस्थामा फेला परेपछि प्रहरीलाई खबर गरिएको थियो। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डिएसपी खगेन्द्र बहादुर खड्काका अनुसार जतन सोरेन मदिरा सेवनपछि छिमेकी महादेव टुडुको घर अगाडि गएर कराउँदै हिँडेका थिए। त्यसपछि महादेवसहित केही स्थानीयले उनलाई रुखमा बाँधी छोडेका थिए। मृतक फेला परेपछि प्रहरीले घटनास्थल पुगेर अनुसन्धान थालेको छ। सो क्रममा मृतकका छोरा 27 वर्षीय अनतलाल सोरेन, 50 वर्षीय महादेव टुडु, 20 वर्षीय लुखीराम टुडु र 21 वर्षीय लखीराम टुडुलाई प्रहरीले पक्राउ गरेको छ। अन्य केही व्यक्ति फरार रहेको र खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका विरुद्ध ज्यान सम्बन्धी मुद्दा दर्ता गर्ने तयारी प्रहरीले गरेको छ।